नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, अहिलेको समय, अहिलेको जमाना, अहिलेको बारेमा कुरा गर्दाखेरि सबैले भन्ने गर्छन् कि अहिलेको जमाना आधुनिक छ, सूचना प्रविधिको जमाना छ, प्रत्येकको हात हात र प्रत्येकको औँलाले विश्व चलाएको छ भनिन्छ। विश्व अहिले प्रत्येकको हातमा छ, आफूले चाहे अनुसारको विश्व अहिले आफ्नो हातमा देख्न सक्छन् मानिसहरू, हामी देख्न सक्छौँ। यस्तो समय आएको छ। यस्तो आधुनिक समयमा, यस्तो सूचना प्रविधिको समयमा आध्यात्मलाई अथवा आध्यात्मिक विषयलाई हामीले हाम्रो हातमा राख्न सक्छौँ अथवा हाम्रो आन्तरिक परिस्थितिलाई पनि हामीले प्रविधिमा संयोजन गर्न सक्छौँ? यो एउटा प्रश्न हुन सक्छ अथवा यो प्रश्नमा हामी प्रयास खोतल्ने प्रयास गर्नेछौँ आज। आउनुहोस्, आजको लागि हामी मनोविश्लेषक विजयराज सिग्देलसँग यही विषयमा कुरा गर्छौँ। उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। यहाँलाई पनि आजको यो मेरो भूमिकाले कता कता छोइसकेको होला।
हो,
अहिलेको समय, अहिलेको विश्व अहिले प्रत्येक व्यक्तिको हात हातमा छ भनिन्छ।
पक्का
विश्वको बारेमा जतिखेर पनि अहिले हामी थाहा पाउन सक्ने रहेछौँ, तर यो विश्वलाई सञ्चालन गर्ने, यो व्यक्तिलाई सञ्चालन गर्ने त्यो तत्त्वसँग चाहिँ हामी कतिको निकटमा छौँ?
हो।
यो सूचना प्रविधि मार्फत उहाँसँग पनि यसै गरी कनेक्ट हुन पाएदेखि, यो इन्टरनेटको माध्यमबाट उहाँसँग पनि यसै गरी कनेक्ट हुन पाएदेखि, अर्थात् स्वयं परमपिता परमात्मा भगवान्सँग यसै गरी अनलाइनमा कुरा गर्न पाएदेखि कति आनन्द हुन्थ्यो होला।
राइट, हो नि, हो, पक्का पक्का पक्का।
यो धेरैको जिज्ञासा पनि हुन सक्छ, यो काल्पनिक हो कि अथवा साँच्चै यथार्थमै हामी यो पुरा गर्न सक्छौँ? यो एउटा प्रश्न छ विजयजी, यसको बारेमा आज छलफल गरौँ।
Thank you very much. अहिलेको विश्वमा चलिराखेको एउटा लहरलाई तपाईँले एउटा सब्जेक्टको फ्रेमभित्र लिएर आउनुभएको छ, धेरै धेरै धन्यवाद।
हजुर,
आजभोलि हामी सबैलाई थाहा भएकै कुरा हो नवीनजी, संसारलाई अहिले इन्टरनेटले एउटा कोठाभित्र, कोठाभित्रको पनि ल्यापटपभित्र र ल्यापटपभित्र पनि एउटा मोबाइलमा सीमित गरिदिएको छ र हरेक कुरालाई अपडेट चाहिराखेको छ।
मोबाइल सीमित गरे।
यसमा दुईवटा कुरा ख्याल गर्नुपर्छ। वास्तवमा इन्टरनेटले मान्छेलाई भित्रबाट बाहिर आउन सिकायो कि कसो, तर सँगसँगै अर्को पनि ज्ञान हुनुपर्दो रहेछ हामीलाई, जसले हामीभित्रको यथार्थतासँग, धरातलसँग जोड्नलाई सहयोग गर्छ।
हो, धेरै राम्रो, सही हो।
इन्टरनेट मात्रै होइन रहेछ, गर्न र बुझ्नुपर्ने कुरा इनर नेट पनि रहेछ।
इनरनेट,
हो, इनर नेट हामीभित्र पनि एउटा सञ्जाल छ।
आन्तरिक सञ्जाल
मन, बुद्धि, संस्कार, दृष्टिकोण, स्वभाव, यी सबै पनि हाम्रा मनभित्रका सञ्जालका विभिन्न विभिन्न पार्ट्सहरू, डिभाइसहरू हुन् कि कसो। हरेक कुरा तपाईँलाई अपडेट चाहिन्छ भने जस्तै त्यो इनर नेटमा गएर एउटा सुप्रिम कनेक्सन गर्नको लागि व्यक्तिगत रूपमा तपाईँ हामी अपडेट हुनुपर्ने हो कि होइन?
पर्ने हो।
हरेक कुरा छिटो चाहिएको छ, तुरुन्तै चाहिएको छ। अनलाइन पनि स्पिड कम भयो भने मान्छेलाई त्यो पनि झिझो भइसक्यो।
दिक्क लाग्छ।
एकदम फास्ट गतिमा हामीलाई इन्टरनेट चाहिँदै गर्दा तपाईँ कमसेकम एकाग्र भएर बस्दै गर्दा तपाईँको मनको शक्ति एउटा परम शक्तिसँग जोडिनको लागि क्विकली डिसिजन गर्न सक्नुभयो भने यत्रो चक्रव्यूह बेला बखतमा आउँछ, अनेकौँ समस्याहरू आउँछन्, संसारमा सबै किसिमले पोल्युटेड हुँदै गइराखेको छ, समस्या बढ्दो अवस्थामा छ।
हजुर हजुर,
त्यति बेला टक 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 डिसिजन गर्नको लागि इन्टरनेटको कनेक्सन कस्तो हुनुपर्ने हो?
धेरै राम्रो हुनुपर्ने हो त्यतिखेर।
अति फास्ट, क्विक, तुरुन्तै तपाईँलाई जवाफ आयो भने नै अगाडि बढ्न सक्नुहुन्छ।
हो हो हजुर हजुर।
हो, त्यसको लागि जसरी मानिलिनुहोस् तपाईँसँग इन्टरनेट जोड्नु भएको छ, घरको डिभाइसको पावर कमजोर छ भने अब जहाँबाट तपाईँले रिसिभ गर्न खोजिराख्नु भएको छ टावरमा पावरफुल फ्रिक्वेन्सी दिइराखेको छ, तर घरमा भएको डिभाइसको क्वालिटी कमजोर छ भने टावरको पावरफुल मात्रै भएर के गर्ने?
आफ्नो इन्टरनेटले कामै गर्दैन।
कामै गर्दैन। अब त्यतिखेर तपाईँ के गर्नुहुन्छ? ढिलो खोल्यो, फनफनी घुमेको घुमै गऱ्यो भने तपाईँ रिसाउनुहुन्छ, झिझिनुहुन्छ, कराउनुहुन्छ।
हजुर,
कहिले कहिले त नभए चाहिँ भइराखेको डिभाइसलाई नै रिसले फ्याँकिदिएर चकनाचुर बनाइदिन्छन्।
सुनेका छौँ।
किन भन्यो भन्दा ढिलो खोल्यो भने।
हो हो
एउटा डिभाइसको फ्रिक्वेन्सी ढिलो खोल्दा अब मनको आवेग हेर्नुहोस् त, मनको भित्रको फ्रिक्वेन्सीको अवस्था कस्तो छ।
हो त, हो हो
जुन कुराले सुविधा दियोस् भनेर खोल्दै गर्दा सुविधा फिलिङ गर्ने भित्रको इनर मेकानिजममा त्यो किसिमको स्ट्याबिलिटी नै छैन, अलिकति पनि परिस्थितिलाई रोक्न सक्ने स्थिरता नै छैन भने त्यो जतिसुकै पावरफुल डिभाइस तपाईँको हातमा दिए पनि केही हुनेवाला छैन।
स्थिरता छैन। हजुर, सही हो।
त्यसैले बाहिरको डिभाइसलाई जति हामी अपडेट र पावरफुल राख्न चाहन्छौँ, हामीभित्र मानव यो जीवनलाई चलाउने यस्तो खालको विचित्रको मेकानिजम हेर्नुहोस् त, यहीँबाट देख्न पनि सक्छ, सुन्न पनि सक्छ, भावना महसुस पनि गर्न सक्छ, अरूलाई प्रेमालाप गर्न पनि सक्छ, घृणा पनि गर्न सक्छ, प्रेम पनि, सब थोक ईश्वरले जानी जानिकन यत्रो गजबको मेकानिजम बनाइदिएको छ।
हो हो। हजुर,
हजारौँ फाइल्सहरू खोलेर दिनभर तपाईँ हिँडिराख्नु भएको हुन्छ। यो जस्तै जति पावरफुल के अरे हामीले अप्सन्सहरू भएको के मोबाइल चलाउँछौँ, त्यसलाई चार्जिङ पनि के गर्नुपर्छ, छिटो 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 गर्नुपर्छ कि कसो?
छिटो गर्नु पर्यो। हो हो, सही हो।
मोबाइललाई धेरैभन्दा धेरै अप्सन्स भएकोलाई सँगसँगै कहिलेकाहीँ त पावर ब्याङ्क पनि बोकेर हिँड्नुपर्छ।
बोकेर हिँड्नुपर्छ। हो।
एउटा मोबाइल चलाउनलाई पावर ब्याङ्क तपाईँलाई एक्स्ट्रा चाहिने, तर मनरूपी ह्याटपलाई, मनरूपी मोबाइललाई, इन्टरनेटलाई अप टु डेट गरिराख्नको लागि हामीसँग पावर ब्याङ्क छ कि छैन?
पावर ब्याङ्क त्यो हामीले सञ्चालन गऱ्यौँ कि गरेनौँ भन्ने हो।
गऱ्यौँ कि गरेनौँ? तुरुन्तै कहिलेकाहीँ डिसिजन लिन पर्यो, तुरुन्तै कहिलेकाहीँ ठुलो मासलाई ह्यान्डलिङ गर्न पर्यो, प्रतिकूल परिस्थितिमा पनि आफूलाई अनुकूल बनाइराख्न पर्यो, एक्स्ट्रा पावर पनि चाहिन्छ नि।
हजुर,
हो, एक्स्ट्रा पावरको लागि हामीसँग पावर ब्याङ्क छ कि छैन?
हो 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 हो।
त्यो पावर ब्याङ्कसँगको हाम्रो जानकारी छ कि छैन? उसँग हामीले रिसिभिङ गर्न सक्ने खुबी हामीसँग छ कि छैन? सबै गर्नलाई फुर्सद छ। 10 मिनट त्यो पावर ब्याङ्कसँग बसेर स्पेसल रेजहरू खिचौँ न, एकछिन बसेर मनलाई एकाग्र गरेर शक्तिशाली सम्पन्न गरौँ न भन्यो भने त्यतिखेर मान्छेलाई फुर्सद हुँदैन।
हुँदैन, सही हो।
परिस्थितिहरू प्रतिकूल हुँदै गइराखेका छन्, सिचुएसन दिनानुदिन डाइभर्सिटीमा गइराखेको छ, कट थ्रु कम्पिटिसन भइराखेको छ।
हजुर हजुर।
यस्तो बेलामा भित्रको अवस्थाको अस्थिरताले समाजलाई, व्यक्तिगतलाई, सबैतिर यसले ह्यामरिङ गरिराखेको छ। तसर्थ नवीनजी, जसरी तपाईँलाई अनलाइनमा बसी बसी सबै काम घरमा बसी बसी समयको सदुपयोग गर्न सक्नुहुन्छ, भित्रको इनरनेटलाई पनि एक्टिभ गर्नको लागि हामीसँग त्यो ईश्वरीय शक्तिसँग पनि अपडेट र अनलाइनमा भइराख्न पर्ने हुन्छ।
हजुर। यसको लागि विजयजी, हामीले अनलाइन मार्फत, इन्टरनेट मार्फत जसरी दुनियाँसँग कुरा गर्न सक्छौँ नि, होइन, दुनियाँका सामानहरू हामीले अनलाइन मार्फत घरमै ल्याउँछौँ।
पक्का
अहिले बिजनेस पनि सुरु भएको छ, अनलाइन बिजनेस, अनलाइन कन्ट्याक्ट गरे जस्तै यहाँले सन्दर्भ उठाउनु भयो, अब हामी त्यसको चर्चा गर्छौँ।
पक्का।
यो अनलाइन कनेक्ट त्यो सुप्रिम सोलसँग अथवा त्यो शक्तिसँग हामी कसरी गर्ने, यसको चर्चा गरौँ।
पहिला कुरा त तपाईँसँग भएको डिभाइसको पावर कस्तो छ, त्यो डिभाइसको पावरफुलनेस नै कमजोर छ भने त तपाईँलाई त्यो अनलाइन बिजनेस गर्न सक्नुहुन्न।
हजुर हजुर
आत्मारूपी जुन हाम्रो यो मनलाई सञ्चालन गर्ने जुन ऊर्जा छ, त्यसको तपाईँको क्वालिटी, त्यसको पावर, त्यसको त्यो पावरको बारेमा, त्यसको क्षमताको बारेमा जानकारी हुनुपर्छ।
हजुर। त्यसको क्षमता होइन।
पहिलो कुरा त म को हुँ भन्ने थाहा पाउनु पर्यो, आफ्नो डिभाइसको बारेमा ज्ञान हुनु पर्यो।
हो हो हो,
अहिले मैले तपाईँलाई सोधेँ तपाईँ को हुनुहुन्छ भन्यो भने तपाईँले आफ्नो नामबाट परिचय गराउनुहुन्छ, या त कर्तव्यबाट परिचय गराउनुहुन्छ, या त निभाइराखेको भूमिका निर्वाह गर्नुहुन्छ।
मैले त्यही भन्छु। हो हो हो, भूमिकाबाट। हजुर।
तर वास्तव यी सबै कुराभन्दा पनि बेग्लै म एउटा आत्मिक चेतना ज्योति हुँ, म भित्र एउटा चेतनाले काम गरिराखेको छ, त्यो चेतनाको डिभाइसलाई हामीले अपडेट गर्न पर्यो। मानिलिनुहोस् तपाईँले डिभाइस घरमा लिएर आउनुभयो, तर त्यसलाई चार्ज गर्न बिर्सनु भयो भने के हुन्छ?
हजुर, काम गर्दैन।
जतिसुकै महँगो डिभाइस भए पनि अनलाइनमा कम्युनिकेसन हुनसक्छ र?
हजुर, हुन सक्दैन।
सक्दैन।
हो
डिभाइस मात्रै भएर पनि भएन, जानकारी मात्रै भएर पनि भएन। म आत्मा हो, शरीर होइन रहेछ, म परमात्माको सन्तान रहेछु, यो मात्रै भएर भएन, त्यसलाई चार्ज पनि गर्नुपर्छ भने जस्तै ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आत्मारूपी डिभाइसलाई चार्ज गर्नको लागि सबैभन्दा पहिला बिहान ब्रह्म मुहुर्तमा उठ्ने।
हजुर। हजुर
ब्रह्म मुहुर्त भन्नाले सामान्य मान्छेहरूभन्दा अलि छिटो, सूर्योदयभन्दा पहिला उठ्ने, आफ्नो आफ्नो परिस्थिति अनुसार अनुकूलता अनुसार स्नान पानी गर्ने र जहाँ सफा ठाउँ छ, जहाँ बस्दाखेरि कम्फर्टको फिल हुन्छ, त्यहाँ बसेर अब आफैलाई मानसिक रूपमा आफैलाई एउटा आत्मिक स्वरूपमा देख्ने, आत्माका जुन 7वटा गुणहरू छन् त्यो गुणलाई बारम्बार रिभाइज गर्ने, त्यो शक्ति आफूमा आइराखेको फिलिङ गर्ने, जसलाई जीवनको एउटा आइडल व्यक्ति मान्नुभएको छ उसको स्मृति गरेर उसँग भएका राम्रा क्वालिटीहरू आफूमा इम्बाइब भइराखेको फिलिङ गर्ने र आफूलाई बारम्बार सेल्फ रेस्पेक्ट, जसलाई हामी सेल्फ हिलिङ भन्छौँ।
हजुर हजुर।
आजभोलि हरेक कुरामा हिलिङ गर्ने चलन छ नि, अरूले तपाईँलाई हिलिङ कति दिनसम्म गरिदिन्छ, आफ्नो हिलिङ आफैले गर्ने।
हजुर, हिलिङ। हजुर, हो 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 हो, आफैले गर्ने हो।
हरेक दिन आफैलाई आफूले हिलिङ गर्ने, आफ्नो महानता, आफ्नो जीवनको डेस्टिनेसन, तपाईँ धरतीमा कुनै बेलामा आउँदा तपाईँको अवस्था कस्तो थियो, अहिले कसरी गुज्रिराख्नु भएको छ, हो सकारात्मक कुराबाट आफूलाई रिचार्ज गरिसकेपछि अटोमेटिकली शरीरमा एउटा शक्तिको सञ्चार हुन्छ।
हजुर, पोजिटिभ कुराहरू मात्रै गर्नु पर्यो। हजुर,
अनि त्यसपछि तपाईँले अब आफूलाई मात्रै चार्ज गरेर भएन, र सुप्रिम पावरसँग पनि कनेक्सन गर्न पर्यो। अब तपाईँले कोसँग कनेक्सन गर्दै हुनुहुन्छ, जथाभावी जस्तो मानिलिनुहोस् न, अब तपाईँले एनसेलको सिम चलाइराख्नु भएको छ भने एनटिसीको टावरसँग तपाईँको त कनेक्सन हुँदैन कि कसो?
हुँदैन, हो सही हो,
त्यसैले तपाईँको टावरको कनेक्सनको प्रपर जानकारी हुनु पर्यो कि परेन?
एकदम निश्चित रूपमा।
पक्का पक्की तपाईँ कोसँग कनेक्सन गर्न खोज्दै हुनुहुन्छ? कुनै देवात्मासँग गर्दै हुनुहुन्छ कि कुनै धर्मात्मासँग गर्दै हुनुहुन्छ कि, या त ती देवात्मा र धर्मात्मा भन्दा पनि माथि परमात्मा रूपी टावरसँग तपाईँको कनेक्सन भइराखेको छ कि, त्यो टावरको बारेमा स्पष्ट जानकारी, ऊ को हो, कहाँ बस्छ, कसरी त्यो रेज आफूलाई खिच्ने, ती कुराको अपडेटनेस भइसकेपछि कुनै पनि बेलामा तपाईँलाई अनुकूल हुने बित्तिकै टक्क तपाईँले अनलाइनमा गडसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ। यो मेडिटेसन भनेको टु वे कम्युनिकेसन रहेछ। आफूलाई मनमा लागेको कुरा हो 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 डेफिनेटली एउटा प्रेयर हुन्छ, अर्को मेडिटेसन हुन्छ।
एकतर्फी ध्यान पनि हुन्छ, ध्यान विधि पनि भनिन्छ, एकतर्फी ध्यान पनि भयो। यहाँले चाहिँ यो राजयोग मेडिटेसनको कुरा गरिरहनु भएको छ। हजुर हजुर हजुर
प्रेयरमा वान वे कम्युनिकेसन हुन्छ, आफूले डिभाइस मात्रै खोलिदियो, माथिबाट त्यसको कनेक्सन गर्न उसलाई मतलब हुँदैन, त्यसबाट खासै अनलाइनमा तपाईँले च्याटिङ गर्न सक्नुहुन्न कि कसो।
हजुर हजुर हजुर, सही हो।
त्यसै गरी यो टु वे कम्युनिकेसन, म एक ज्योति स्वरूप आत्मा हुँ र म परमात्मासँग जोडिएको छु।
हजुर,
यो जसरी एउटा तपाईँले खेलाउँदै गरेको डिभाइस र टावरको बिचको रिलेसन तपाईँले आँखाले त देख्नुहुन्न नि, केबाट चलिरहेको हुन्छ?
देखिन्न वेबबाट। हजुर हजुर हजुर,
वेबबाट चला। यो डिभाइसको वेभलाई चाहिँ विश्वास गर्न हुने, तर हामीभित्रको चेतनाको वेभलाई देख्नै खोज्नु थाल्नुभयो भने त उपाय छैन।
हो हो,
नभए यो जीवनलाई चलाउने ऊर्जा जुन वेभ्स हो, त्यो वेभ्सको माध्यमबाट सुप्रिम टावरसँग कनेक्सन गर्ने, केही पनि गर्न पर्दैन, मात्रै विश्वास गर्नुहोस्, एउटा बिलिफ सिस्टममा त्यसलाई लगेर कन्भर्ट गरिदिनुहोस्।
हजुर।
म परम शक्ति परमात्माको सन्तान हुँ, आत्मा हुँ, ईश्वरीय शक्ति ममा चारैतिर फैलिरहेको छ, म त्यो शक्तिलाई खिचिरहेको छु।
हामी एकैछिन यो अभ्यास गर्न सक्छौँ विजयजी, अभ्यासपछि हाम्रो विषयलाई कन्टिन्यू गरौँला।
पक्का यसलाई सजिलोसँग तपाईँ सजिलोसँग बस्नुहोस्, हातको मुद्रालाई जसरी राख्दा तपाईँलाई सजिलो हुन्छ त्यसरी राख्नुहोस्, हल्का आँखालाई बन्द गर्नुहोस्, पुरै पनि बन्द गर्नुपर्ने छैन, हल्का बन्द गर्नुहोस् र आफैलाई आफैले भन्नुहोस्, म मेरो अनलाइन होइन हटलाइनलाई अपडेट गर्न चाहन्छु।
हजुर।
मेरो हृदयलाई शक्तिशाली, सृजनशील, सकारात्मक, समृद्धिले भरपुर गर्नका लागि म एउटा सुप्रिम टावरसँग मानसिक रूपमा कनेक्सन गर्न गइरहेको छु। यो शरीरभन्दा भित्र एक चैतन्य ज्योति बिन्दु दुई आँखाको बीच निधारको मध्यभागमा म जगमगाइरहेको छु। यतिखेर मेरो अवस्था अति शान्त छ, म अति स्थिर भइरहेको छु। चारैतिर म मेरो तरङ्गहरूले मलाई स्पर्श गरिरहेका छन्। म एउटा सुन्दर प्रकाशको पुञ्ज हुँ। मबाट निक्लिरहेका औराहरू वायुमण्डलमा फैलिरहेका छन्। मेरो सुप्रिम टावरसँग गजबको कनेक्सन शुभारम्भ भइरहेको छ। परम शक्ति परमात्मा म आत्माको पिता हुनुहुन्छ। उहाँका शक्तिले म भित्रका दिव्य गुणहरू मौलाइरहेका छन्। म शान्त छु, म स्थिर छु। म वायुमण्डलको एउटा सुन्दर कार्यमा संलग्न छु। मेरो जीवन मेरो हातमा छ। इन्टरनेटलाई अपडेट गर्नका लागि मेरो चारैतिरका फ्रिक्वेन्सीहरू सकारात्मक मोडमा अगाडि बढिरहेका छन्। I am a peaceful soul. I am a device rolling to this body. I am going to be connected with the Supreme Tower. I am feeling totally delight, completely purified. My speed of internet is very high in frequency. I am okay, I am right, I am a peaceful soul. सुन्दर संसारमा सुन्दर कार्यका लागि आफू समर्पित हुन पाएकोमा खुसी व्यक्त गर्नुहोस्। म भित्रका नेगेटिभ भाइरसहरू हल्का रूपमा साइड लगाइरहेका छन्। I am feeling completely relax. Thanks to God, thanks to myself.
Vijayji, यो अनुभूति साँच्चैको अलौकिक अनुभूति थियो, निकै शक्तिशाली अनुभूतिको मैले महसुस गरेँ।
How did you feel? पक्का
सम्भवतः हाम्रा दर्शकहरूलाई पनि हामी यो अनुरोध गर्न सक्छौँ कि उहाँहरूले पनि यस्तो खालको अनुभूति पक्कै गर्न सक्नुहुन्छ।
पक्का।
यसको प्रयास कसरी गर्ने?
नवीनजी, कुनै यस्तो बेला थियो मानिसहरू कार्यमा व्यस्त भएको बेलामा थोरै थोरै समय निकालेर चौतारीमा बसेर होस् या आफ्नो अनुकूल समयमा ठाउँमा बसेर होस्, सानो सानो कुरा गरे बापत पनि ईश्वरलाई धन्यवाद गर्ने संस्कारबाट हामी हुर्केर आएका हौँ।
हो।
त्यो कृतज्ञता गर्ने स्वभाव थियो। हामी छोटो छोटो समयमा ईश्वरसँग बेला बेलामा चार्ज भइरहेको थियौँ। तर अहिले हामी भित्रको त्यो परमानन्दसँग जोडिन नसकेपछि, सच्चिदानन्दको गहिरो अनुभूति गर्नबाट विमुख हुन थालेपछि अब त्यो ईश्वरसँग छोटो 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 समय जोडिनुभन्दा सजिलो के भइदियो, पकेटमा राखेको मोबाइलसँग टाइम भयो कि अनलाइन खोलिहाल्ने, टाइम भयो कि चलाइहाल्ने, जसले गर्दा हामी बाहिरको चिजसँग बढी कनेक्ट हुन थाल्यौँ।
हो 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 हो।
त्यसैले पनि मान्यता छ, शरीरलाई स्वस्थ राख्नको लागि हप्तामा एक दिन फास्टिङ बस्नुपर्छ, फास्टिङले शरीरलाई पुरा हिलिङ गर्छ भने जस्तो अब त समयले यस्तो माग गर्दैछ नवीनजी, डिजिटल फास्टिङ गर्नुपर्ने जरुरत आइसकेको छ।
व्रत बस्छ जस्तै।
यतिसम्म भइसक्यो कि रातको 12, 1, 2, 3 बजीसम्म पनि त्यो मोबाइलसँग खेल्दा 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 खेल्दा, डिजिटल कुराहरूसँग खेल्दा खेल्दै हाम्रो मनको जुन स्ट्याबिलिटी थियो, मनको स्थिरता थियो, त्यो स्थिरतालाई हामीले बिल्कुल कमजोर गर्दै गइरहेका छौँ।
हजुर,
भोलि यस्तो पनि दिन आउनेछ, मोबाइल बिना 1 घन्टा बस्नुहोस् न भन्यो भने सम्भवतः मान्छे हाई टेन्सनमा जान बेर लाउँदैन, हाई प्रेसर डिप्रेसनमा जान बेर लाउँदैन।
सही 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 हो।
अब त मानौँ न, कल्पना पनि गर्न सक्दैन डिजिटल बिना पनि मान्छेको जिन्दगी अगाडि बढ्न सक्छ होला भन्ने कुरा बियोन्ड इमेजिनेसन।
हजुर हजुर
हेर्नुहोस् त, हाम्रो मनको शान्ति कहाँ गएर अड्क्यो?
हजुर,
त्यो भए ठिक, त्यो नभए बेठिक।
बेठिक,
कत्रो ठुलो संसारलाई खुम्चाउँदा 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 यति सानो डिभाइसमा आइपुग्यौँ।
एकदमै सही हो।
जुन चिजसँग खेल्दाखेरि नै हाम्रो बुद्धि पनि के भइसक्यो, सानो भइसक्यो।
सानो भइसक्यो।
यति ठुलो फ्रिक्वेन्सीको संसार थियो, कति तरङ्गले हामी भरपुर थियौँ। गाउँभरिमा एउटा कम्युनिकेसनको माध्यम हुँदा पनि हाम्रो कार्य चलेकै थियो।
हजुर
अब हात हातमा एउटा गाडीमा चारजना सँगै पस्छन् कहीँ जानको लागि।
हजुर, सही हो।
नवीनजी कल्पना गर्नु, चारजना सँगै बस्छन्, चारैजना देश विदेशमा कुरा गर्न व्यस्त हुन्छन्, तर को कहाँ जाँदैछ, कहाँबाट आएको भनेर साइडमा बसेको मान्छेलाई सोध्ने फुर्सद हुँदैन।
हो, हुँदैन,
एउटै घरमा दुईजना परिवार हुन्छ, दुईजना दुईवटा मोबाइलमा बिजी भइराखेका हुन्छ, नजिक बसेर दुःख सुख बाँड्ने समय गइसक्यो।
गइसक्यो।
त्यसैले बाहिरको इन्टरनेटमा यति धेरै पल्लीभूत हुनुभन्दा इन्टरनेट परमात्मा जसले जीवन यो धरतीमा खेल्नको लागि पठायो, जान पर्छै पर्दैन।
एकदमै पर्छ
जुन दुनियाँबाट आउनुभएको त्यो दुनियाँमा जानुपर्छ कि पर्दैन?
पर्छ। हजुर,
जानुपर्छ भने त्यो जानको लागि पावर स्टक जरुरी छ कि छैन?
छ।
भोलि शरीर छुट्छ, समाज छुट्छ, सबैले साथ दिन छोडेपछि तपाईँभित्रको जुन पावर छ, ग्राभिटी पावर, त्यो मेन्टल ग्राभिटीले तपाईँलाई त्यो ऊर्जाले माथि लिएर जान्छ।
हजुर
कहिलेकाहीँ फोटो खिच्दाखेरि तपाईँ हेर्नुहोस् त कति सतर्क हुनुहुन्छ नि, कि कसो कसरी सतर्क हुनुहोस् भन्नै पर्दैन, एकदम तपाईँ अटोमेटिक अपडेट भइदिनुहुन्छ।
हजुर, सही हो। भन्नै पर्दैन, अटोमेटिक। हो,
फोटो खिच्दा किन हामी त्यति साह्रो एटेन्सन हुन्छौँ? किनभने एकपटक फोटो खिचिसकेपछि अब त्यो फोटो फेरि कहिले तलमाथि हुने होला छैन, कसैले त्यसलाई बिगार्न सक्दैन।
सधैँ रोइरहन्छ त्यो। छैन। हजुर,
यसरी क्यामेराले फोटो खिच्दा मान्छे एटेन्सन हुन्छ। हाम्रा हरेक कर्महरू जुन हामीले गरि नै हाल्छौँ, त्यो गरिसकेपछि त्यसलाई चेन्ज गर्न मिल्दैन।
मिल्दैन।
हो, कर्म गरिसकेपछि त्यसको रिजल्टलाई चेन्ज गर्न मिल्दैन भन्ने बुझिसकेपछि हामी हरेक कुरालाई बडो ध्यान दिएर एकाग्र भएर आफ्नो भित्रको फ्रिक्वेन्सीलाई एकदम अपडेट गरेर हमेसा भित्रबाट स्थिर हुन सक्ने हो भने कुनै पनि बेलामा तपाईँले ईश्वरलाई याद गर्नै पर्दैन नवीनजी, ईश्वरले तपाईँलाई याद गर्न थाल्छ, अटो कनेक्सन हुन्छ।
हजुर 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 हजुर, अटो कनेक्ट हुन्छ। हजुर
जस्तो कहिलेकाहीँ ख्याल गर्नुभएको छ, तपाईँको मोबाइलको डिभाइस अन गर्नुभएको छ, नेटको फ्रिक्वेन्सीलाई अन गर्नुभएको छ, डेटा खोलेर बस्नुभएको छ भने त्यो वाइफाईको कनेक्सनमा पस्ने बित्तिकै तपाईँको मोबाइलमा टुङ्ग आवाज आउँछै आउँदैन?
हजुर, आवाज आउँछ। हजुर, हो
ख्याल गर्नुभएको छ? हो, एउटा वाइफाईको फ्रिक्वेन्सीभित्र पस्दा तपाईँले इसारा पाए जस्तै सुप्रिम पावरको छत्र छायामा पनि तपाईँ बसिराख्दा तपाईँलाई दुःख परेको बेला उताबाट आवाज आउँछ कि आउँदैन?
हजुर। आउँछ, आउनुपर्ने हो, अन हुनु पर्यो।
आउनुपर्छ, तर तपाईँको डेटा अन हुन पर्यो, मोबाइल खुलिराखेको हुनु पर्यो।
हजुर हजुर।
खुलिराखेको छ भने त तपाईँको वाइफाईमा कनेक्सन हुन्छ, तर तपाईँ ससाना ससाना समस्यामा, ससाना उल्झनमा, बेमतलबका कुरामा, नेगेटिभ भाइब्रेसनमा तपाईँको मन उल्झिराखेको छ भने त्यो उताबाट टावरबाट त्यो पावर आइराखे पनि, तपाईँको पकेटको मोबाइल अन भइराखे पनि आवाज सुनिन्छ र सुनिँदैन।
सुनिँदैन।
त्यसैले मनको स्थिरता नभएसम्म ईश्वरको इसारा पनि नबुझिने भएको नाताले भोलि कतिखेर के हुन्छ भन्ने कुराको अन्दाजै गर्न नसकिने यस्तो पोल्युटेड दुनियाँमा आफ्नो मनको आवाजलाई सुन्नको लागि समय निकाल्न पर्छ कि पर्दैन?
एकदमै पर्छ। हामी यही बिचमा हाम्रा दर्शकहरूलाई कसरी यसरी सुप्रिम पावरसँग कनेक्ट हुनको लागि हामी उहाँहरूलाई आग्रह गर्न सक्छौँ अथवा उहाँहरूको म्यानेज हामी कसरी गर्न सक्छौँ, एकचोटि सम्बोधन गरौँ।
पक्का तपाईँ एनसेल वा एनटिसीमा त्यो इन्टरनेटको लाइन जोड्नको लागि सम्बन्धित अफिसमा जान पर्छ कि पर्दैन?
पर्छ,
हो। अब मानिलिनुहोस् तपाईँले एनसेलको सिम राख्नु भएको छ, एनटिसीमा गएर जति रिक्वेस्ट गरे पनि त्यसको लाइन कनेक्सन हुनेवाला छैन।
हुँदैन। हजुर
हो, त्यसै गरी मनको इन्टरनेटको लाइन लिनको लागि, फ्रिक्वेन्सी लिनको लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एउटा यस्तो गजबको फ्याक्ट्री हो, अफिस हो, ठाउँ हो, जहाँ गएर तपाईँले 7 डेजको मेडिटेसन एउटा प्याकेज हुन्छ। त्यो व्यक्तिगत रूपमा पनि हुन्छ या ग्रुपमा पनि हामी गर्न सक्छौँ।
हजुर
डिटेलमा गएर म आत्मा सिम, आत्मालाई हामीले सिमको रूपमा प्रयोग गर्छौँ। सिमको अर्थ हुन्छ मेमोरी, इन्फर्मेसन, संस्कार। यो तिनवटा कुराको जानकारी, जसलाई हामी मन बुद्धि संस्कार पनि भन्छौँ।
हजुर
म को हुँ, म कहाँबाट आएँ, म कहिले फेरि फर्केर जानुपर्छ, यो सृष्टि कहिले सुरु भयो, कहिले यसको एन्डिङ हुन्छ, यी सबै कुरा डिटेलमा फर्म फिलअप गरिसकेपछि अटोमेटिकली तपाईँ सुप्रिम टावरको मुनि बस्नुहोस्। जसरी मोबाइलको घन्टी सुनिन्छ, यसै गरी मनको घन्टी बजेको पनि सजिलै सुन्नुहुन्छ। मेरो हार्दिक अनुरोध छ, तपाईँलाई जहाँ नजिक पर्छ ब्रह्मकुमारी सेवा केन्द्रहरूमा जानुहोला, त्यहाँ दिदीहरू बस्नुहुन्छ, दिदीहरूलाई भन्नुहोस् मेरो मनको वेब्सको एउटा प्रोफाइल खोल्नुपर्नेछ, म मेरो मनको इन्टरनेटलाई कनेक्सन गर्न चाहन्छु, मलाई सजिलो विधि, तपाईँले मेडिटेसनको मात्रै तरिका सिक्नुहोस्, धेरै कुरा जान्न अनुकूल परेन भने पनि डजन्ट म्याटर, तर मनलाई सुप्रिम पावरसँग इनर कनेक्सन गर्नको लागि कुनै पनि बेलामा अनलाइन टु गड फेला पार्नको लागि तपाईँले गएर सिक्दा सम्भवतः दुनियाँमा सबै कुरा बुझ्नुभयो।
हजुर।
अब यो एउटा मेडिटेसनको प्याकेज पनि राजयोगाको बारेमा पनि जानकारी लिइरहँदा जीवनलाई अत्यन्तै उपयुक्त र उत्तम हुन्छ भन्ने लाग्छ नवीनजी।
हुन्छ विजयजी, धेरै धेरै धन्यवाद। आज हामीले निकै महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ। अहिलेको आधुनिक समयको माग, विषय र शैलीलाई हामीले समातेर हामी सुप्रिम इनर्जीसँग कसरी कनेक्ट हुन सक्छौँ भन्ने सन्दर्भमा कुरा गर्न पाइयो।
हो,
यो समयको लागि यहाँलाई धेरै धन्यवाद।
thank you very much.
हजुर आदरणीय दर्शकवृन्द, अहिलेको समयको माग, समयको शैलीलाई पनि हामीले आज प्रस्तुत गऱ्यौँ कि हामी हर वक्त इन्टरनेटमा कनेक्ट भइरहन्छौँ, तर हाम्रो आन्तरिक शक्ति मजबुत हुनको लागि, हामी सक्षम हुनको लागि, हर कुरामा सफलता प्राप्तिको लागि, हामी आन्तरिक रूपले सक्षम र सबल हुनको लागि सुप्रिम इनर्जीसँग, सुप्रिम सोलसँग हाम्रो सोललाई कनेक्ट गर्नको लागि हामी कसरी कनेक्ट हुन सक्छौँ, अनलाइनमा रहन सक्छौँ भन्ने विषयलाई हामीले शीर्षक बनाएर आज चर्चा गऱ्यौँ। पक्कै यहाँहरूलाई पनि सान्दर्भिक लाग्यो होला भन्ने विश्वाससहित आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।